Hello guys, welcome back to my another vlog. तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लग चाहिँ धेरै दिन पछाडि आइयो। सो भ्लग कस्तो हुन्छ के हुन्छ थाहा छैन। सो आज स्कुल बिदा छ, त्यही भएर मैले भ्लग बनाइदिएको। मसँग फोन छैन, मेरो फोन बिग्रेछ, मैले साथीको फोनबाट बनाएको। अहिले चाहिँ हामी साथीको घरतिर जाँदैछौँ। सो यो अब के हुन्छ आजको भ्लगमा नयाँ नौलो, हाम्रो दानियल ब्रो, हाम्रो दानियल साथी र प्रदीप साथी, हाम्रो सबै साथी चारजना साथी आज रामघाट जाँदैछौँ। सो त्यही हो, हाम्रो प्रदीप सुड्डोको ड्याडी उता जानुभयो। सो हामी अब हिँड्दै जान्छौँ। सो यही हो आजको भ्लग चाहिँ के हुनेवाला छैन, यस्तो कन्टेन्ट छैन। बिचमा अब भेट्यो भने ठिक छ, नत्र गाह्रो हुन्छ। सो गाइज हामी चाहिँ अटो खोज्दैछौँ, अटोको खोजीमा हिँड्दैछौँ। अब साथीको घर गएर त्यहाँ साथीहरू यहीँ बस्ने भन्न छन् कि कोडाभारामा, त्यही भएर सो यतै अटो खोज्छौँ पहिला। अनि अटोमा दानियल सोल्टीको घरतिर गएर एकछिन यसो गिटार राई राई हान्नुपर्छ। अनि हाम्रो सुमनको घर गएर सुमनको मम्मीलाई पकाउनुपर्छ। अनि हामी बस्नुपर्छ, फुटबल खेल्न मजा आउँछ हाम्रो बिक्सोको घरमा। सो यो अटो यसो अटोमा दुई तिनवटा राम्रो राम्रो केटीहरू पढ्दै अब मजा आउँथ्यो कि भन्ने आशमा हो। सो उता अगाडि त देख्यो, तर आन्टी टाइपको रहेछ, साइडको बहिनीहरू नि चिनेको।
साइडबाट स्माइल दिन्छन् केटीहरू।
अब फ्यान पनि धेरै छ नि त मेरो। रामघाट, रामघाट।
अटो आउँदैछ क्या।
रामघाट, रामघाट। म हेर्दिनँ हेर साथी। सो गाइज हामी अटोको खोजीमा हो, अटो नै भेटेको छैन, अटो नै भेटेको छैन। रामघाट ऊ त्यो हाम्रो मेरो बहिनी अगाडिदेखि मेरो बहिनी र अनि हाम्रो गोपाल अङ्कलको अटो।
म
जा जा, म छेउमा बस्छु, अब भिडियो गराउन जान्छ। को हो? साह्रो न हो, भिडियो गराइरहेको छु यहाँ। फेरि है, फेरि चिन्नु त भएको हो। सो गाइज हामी रामघाटको लागि हिँडिसक्यौँ, रामघाटको लागि हिँडिसक्यौँ। अब हामी के के गरिदिन्छ धुम धमाका, त्यही हो। सो गाइज हामी अटोमा छौँ, अटोमा सिटमा बसिरहेको छौँ। दानियल, म, सुमन, प्रदीप। सो मेरो आवाज आएको छैन होला, किनभने हावाले मेरो उडाएर होला आवाज। सो बाल छैन, मान्छे बालको आफ्नै बालको हल्का सिनेमेटिकहरू बनाइदिन्छु। अनि हाम्रो मोटे सोल्टी र सुमन यता हाम्रो बिक्सो मोबाइलको ओनरलाई देखाइदिउँ। अब उहाँको महँगो मोबाइल, मेरो सस्तो मोबाइल, मोबाइल छैन साइकल छ जस्तो लागिरहेछ, तर हामी केटीहरूलाई यो हेर्दिनँ म हेर्दिनँ, त्यसले मलाई हेरि के गर्ने गाइस यार। ह्यान्डसम भएपछि यस्तो केटीहरूले हेर्छन् बाटो बाटोमा, साटो साटोमा। सो हल्का अब सिनेमेटिक हेर्नुहोस्। सो गाइस हामी सुमनको घर पुग्न अब धेरै टाइम छैन। वाइड एङ्गल यसले मलाई सिकायो वाइड एङ्गलमा बना भनेर, म के गरौँ अब। सुमनको घरतिर जाँदैछौँ हामी। सुमनको घर म केही बोल्दिनँ। गाइज हामी चाहिँ पुग्यौँ सुमनको घरमा। सुमनको घर चाहिँ ऊ त्यो हो, हो यो सुमनको घर चाहिँ। अनि अब भाडासाडा तिर हुन्छ। अनि त्यसरी हामी सिधै सुमनको घरमा जान्छौँ। सुमनको घरमा गएर सुमनले हलुवा आज खुवाएन भने सुमनको गाँड गुलेटी एक हाना हुन्छ। सो यही हो। यो मभन्दा ठुलो छ।
यिन तर एजेड हो मभन्दा।
ल जाऊँ साथी।
अटोको बिल हामी पे गर्दैछौँ। हामी फेरि पैसा भन्ने चलन छैन, बिल भन्ने चलन छ, किनभने सोच्नु अब मेरो पहिलाको भिडियो हेरेर सही हो। अब सुमनको घर जान्छौँ। छ मन हाती हो तिमी मेरो राख्नेछु तिमीलाई म। दानियल हेर्छौँ, सन्चै हो हामी। कतिचोटि भन्नुपर्छ मेरो भिडियोमा देखिनु पाउनुभयो, केटीहरूले आँखा लगाउनु त तनाव छ, तनाव छ। नानी घरमा को छ? नमस्ते दिदी। सो गाइस हामी सुमनको घरसम्म पुग्यौँ। दिदी चाहिँ यहाँ यसरी किन सुत्नु भयो? कस्तो सुत्नु भयो दिदी? हामी चाहिँ भिडियो बनाउँदा अब यहाँसम्म पुग्यौँ। खै बहिनी, खै बहिनी पनि बजार गयो?
छिन्छु हो कि यहाँ।
हात पाट्यो भिडियो बनाउँदा बनाउँदा सुमनको घरसम्म आयौँ। अब क्यारम बोर्ड खेल्नु। सो गाइज हामी चाहिँ सुमनको घरमा गएर पनि आयौँ। सुमनको घरमा आन्टी हुनुहुन्न रहेछ, दिदी मात्र हुनुहुन्न रहेछ, अनि एउटा को बहिनी हो, मैले लिएर चिन्दैन त्यो बहिनीलाई। सो अब यहाँ एपोलो कम्प्युटर हाम्रो सुदीप सरकोमा यसो जामजाम भइरहेको मलाई। सुदीप सर होइसिन्न होला। सो हाम्रो केटाहरू उता अगाडि छ यो रामघाटमा। रामघाटमा त के हो, म त केटीहरू देख्दैन त के हो। रामघाटको केटीहरूले मेरो भ्लग हेर्छ भने यसो फत फत निस्केर आए पनि हुन्छ। सेलिब्रेटी अभिषेक आएको छ। अनि गाइज मैले फर्स्ट टाइम मेरो गर्लफ्रेन्डलाई भेटेको ठाउँ ऊ त्यहाँ हो, ऊ त्यहाँ एउटा पर छ, एउटा त्यहीँ हो। मैले फर्स्ट टाइम मेरो गर्लफ्रेन्डलाई भेटेको ठाउँ। सो अहिले गर्लफ्रेन्डसँग हल्का त्यस्तै ल्याङ भइरहेछ। सो क्यारम बोर्ड खेल्ने ठाउँ आज यो बा कसले केटीको कुरा भइरह, आफू केटी पनि छैन, गर्लफ्रेन्ड सिङ्गल मान्छे पऱ्यो, गाह्रो छ। जानु त अब पुलसम्म यहाँसम्म आइगयो। अब एउटा भिडियो त हान्नु पऱ्यो पुलमा गएर, भ्लग त च्यात्नु पऱ्यो, गार बुलेट त हान्नु पऱ्यो। सो यही हो गाइज आजको कन्टेन्ट भनेको सुमनको घरसम्म आउने थियो, आइयो। सो अब यताउता कोही केटी देखिँदैन कि केटी हेरेर आयो भने त केटी देख्यो भने ठिक छ, नत्र त्यो केटी देख्यो भने यो हानिदिने, यो हामी हेर्दैन टेर्दैन केटीहरूलाई, बाल छ आफ्नै तालको मान्छे बाल हो। सो गाइज मैले अघि नै भन्दै थिएँ नि, मैले फर्स्ट टाइम कुनै कुनै मान्छेलाई भेटेको ठाउँ देखाउँछु भनेर। ऊ हो यो हो रामघाटको यो, त्यो ठाउँमा एउटा प्रोग्राम थियो, फर्स्ट टाइम भेटेको थिएँ मैले त्यो ठाउँमा। सो यही हो,
मम्मीले देख्दैन त खालाई फेरि
चिन्नु पऱ्यो नि त, देखेर मात्र के काम राजा। सो गाइज हामी चाहिँ अब रामघाटको पुलतिर हिँड्न जाँदैछौँ। ए हसिना बहिनी यहाँ दोकान तिम्रो हसिना बहिनीलाई देख्यो। सो गाइज हामी चाहिँ अब रामघाटको पुलतिर यसो घुमघाम गर्न जाँदैछौँ। यसो कृपया उहाँ कुनै कुनै चाङचोक मैयाहरू देख्यो भने हुन्थ्यो। सो बजारको बिचमा यसरी भिडियो बनाउँदै हिँडिरहेछ, मान्छेहरूले हेरिरहन् के भन्नु होला भनेपछि के गरिरहेछ यो बाउलाले, बोलाबान देखाइरहेछ भन्नु होला नि। तँलाई के थाहा तिनीहरूलाई मैले युट्युबबाट कति पछि पास्ट के अरे फ्युचरमा कमाउँछु भनेर त्यही भएर भिडियो बनाउँदै हिँड्दा अब हामी भिडियो नभोगै यहाँ केही पनि फेरि त्यस्तो त्यस्तो चिजहरू। सिटी सुपारी ल्याउनु पठाएको हाम्रो साथीलाई। अब हामी सिटी सुपारी खाएर अनि पुलतिर जानुपर्छ, मैले खानुपर्छ, अरूले त खानु पनि सबै सोझा साझा छन् गाइस। सो यता कोही गर्ल्सहरू भने देखाएन मैले। सो दुई तिनवटा यसो चाक चाक मैयाहरू देखेँ, अब फ्लडिङ हान्ने हुन्थ्यो भन्ने सोचिरहेको थिएँ, म चाहिँ हान्दिनँ, यिनीहरूले हान्छन्। मेरो चाहिँ अब अलरेडी छ, बिचमा ग्याप भए अब फेरि हुनसक्छ। सो त्यही भएर हो गाइस। सो अब पुलमै गएर यसो भिडियो बनाउँला, यता हात पाटिसक्यो मेरो। सो गाइस हामी पुलमा छौँ। आमामा भेरीको यो भेरी यत्रो ठुलो आएको छ नि, यो भेरीमा कोही गयो भने त भ्याइयो। आइफोन 13 प्रो म्याक्स गए पनि यो भेरीमा त भेटिनु गाह्रो छ। मान्छे यो प्रदीप जस्तो मोटेहरू गयो भने त सक्यो गाइज, जिन्दगी सक्यो।
मोबाइल खस्न सक्छ, त्यही भएर हामीले भिडियो यहीँ एकछिन अब अफ गर्छौँ, त्यसरी भिडियो बनाउँछौँ।
कति भयो?
सो ए आमा भेरी ए गाइज, यस्तो यस्तो भेरीमा खेल्ने मान्छेलाई त मैले मान्छ है, मान्छ कडकै हो। सो गाइज, हामी माथि पुलभन्दा माथि पुग्यौँ। यसरी हात पुछ्नुपर्ने हुन्छ। अब यो रिसाउँछ, तर के गर्दैन मलाई थाहा, किनभने हाम्रो साथी हो यो, हाम्रो साथी हामीसँग मातिनु भएको थियो। गर्मी भयो अरे उकालो चढ्नाले। बाइक लिएर आऊँ भनेको थिएँ कि मैले, त्यही भएर बाइक लिएर आऊँ भनेको थिएँ त मैले, त्यही भएर बाइक नल्याउने। अनि त्यो त दुई दुईवटा बाइक यार, तेल छैन भनेर यार, एउटामा थियो पुरै फुल ट्याङ्की तेल, ल्याइएन नि। कस्तो कस्तो फिल भइरहेछ हजुरलाई उकालो चढ्न, भन्नुहोस् त?
त्यो बाइकमा त जहिले फुल ट्याङ्की नै हुन्छ।
मलाई आफ्नो पर्सनल ल्याएर आउने भनेको थिएँ नि त, हो कि सुमन ब्रो? अटो अटो हिँड्न खुट्टा कहाँसम्म पुग्छन्?
उहाँबाट जाऊँ न, यता कता?
यता यता कताबाट जान्छन्? जङ्गलतिरको हाम्रो सवार भइरह। सो गाइज, हामी चाहिँ जङ्गलतिर कता हिँडिरहौँ हामी, त्यहाँ हुँदा पातको कुरा भइरह। हामी चाहिँ मुत्नु पर्ने हुन्छ। कसरी मुत्ने भनेपछि क्यामेरा यसरी माथि फर्काउने, यसरी देखिन देखाएन होला के पनि मुत्ने। हाम्रो दाजुले मुत्दैछ नि। गाइज, हामीले मुतेर भइसक्यौँ, मुत्नुपर्छ। अनि जङ्गलतिर मुत्ने हो, अरू ठाउँ मुत्नु सक्दिनँ। मैले चाहिँ सुक्ने भएर जस्तो बोलिरहेको छु, निया खाएको होइन। हामी नआएको ठाउँमा हरायौँ। यस्तो यस्तो जङ्गलमा मेरो हिँड्ने बानी छैन। गाइज, हामी भेरीको नजिक आयौँ। अब यहाँ हात खुट्टा धोए हुन्छ। ए यस्तो भेरीको नजिकमा ताल खेल्ने खेल्ने भइरह, यसरी हाम फाल्नुपर्छ। ए आमा, यस्तो मोबाइल खस्यो भने के होला केटा हो? गाह्रो नजाला, हाम्रो ज्यानभन्दा किम्ती यहाँ अहिले मोबाइल छ।
जाला मोबाइल।
सो गाइज, अब भेरीमा हात धोए, हात खुट्टा यहाँ धुनुपर्छ।
सो गाइस, हेर्ने यहाँ घरमा पानी नपाएर छिन्चुबाट रामघाटको भेरीमा मुख धुन हातखुट्टा धुन आइरहेको छ यो।
यो भेरीमा ताल खेल्न कति मजा होला। मासु मासु नदिएको रामघाटको सुँगाए हुन्छ। मासु मासु।
कहिले आइस, कहाँबाट आइस?
मासु खानु मजा आउनु। नदौरे मैले फेरि यहाँ सुमनको इज्जत छ, इज्जत त के होला। सो गाइज, आजको भ्लग यहीँ सकिन्छ। अर्को भिडियोको लागि वेट गरिदिनु होला। सो यो भ्लग अन्त्यसम्म हेरिदिनु होला। अब मेरो फोन चाहिँ बिग्रेछ, अब भ्लग कहिले आउने थाहा छैन। यही भ्लगलाई इन्जोय गरिदिनु होला। सो बाई, अर्को भ्लगको लागि वेट गरिदिनु होला।